हेलो गाइस, अब इनड्राइभले नि पैसा लिन थालेको रहेछ, पैसा कमिसन लिन थालेको रहेछ हैन। अब यहाँ देख्न सक्नुहुन्छ, अब कुनै राइड लिँदाखेरि चाहिँ 10 रुपियाँभन्दा माथि पुगिसकेपछि उसलाई इनड्राइभले पैसा नतिरेसम्म राइड लिन नमिल्ने, अर्को राइड लिन नमिल्ने जस्तो लाग्यो हैन। सायद त्यही हो जस्तो लाग्यो। जस्तै मैले कुनै राइड लिन खोज्छु भने चाहिँ हैन, पहिला यहाँ देख्न सक्नुहुन्छ मेरो इन्कममा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 10.23 रुपियाँ यहाँ चाहिँ उसलाई सर्भिस पेमेन्ट तिर्न पर्नेछ हैन। अनि त्यसपछि अब ल एउटा राइड आयो, म यसलाई लिएँ हैन। अब के भन्छ भने यसरी भन्छ कि पहिला your balance is 10.67 रु, you don't have sufficient funds to take the next ride भन्छ क्या। त्यही भएर अब टपअप गर्नु पऱ्यो उसलाई चाहिँ हैन। अब टपअप गरिसकेपछि यहाँनिर देख्न सकिन्छ, टपअपमा गयो भने चाहिँ पहिला हामी ट्रान्जेक्सन्समा जाउँ। ट्रान्जेक्सनमा यहाँ देख्न सक्नुहुन्छ के के को चार्ज गर्यो त उसले हैन। अब कति राइडको कुन समयमा के छ त्यो सबै यहाँ देखाउँछ। त्यसपछि गएर ब्याक गरौँ एकचोटि, ब्याक गरेर अब हामीले चाहिँ टपअप गर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो हैन। त्यो पैसा तिर्नलाई चाहिँ अब कसरी तिर्न सकिन्छ त हैन, त्यसको लागि चाहिँ म सानो भिडियो बनाउँदैछु। इनड्राइभमा पैसा तिर्नको लागि चाहिँ तपाईँले सुरुमा चाहिँ यो फर्स्टमा चाहिँ प्ले स्टोरमा गएर आइएमई पे भनेर चाहिँ डाउनलोड गर्नु होला हैन। मैले चाहिँ डाउनलोड गरिसकेको छु र मेरो पनि रजिस्टर भइसकेको छ। मेरो चाहिँ आइएमई पे डाउनलोड गर्नु होला। अनि आइएमई पे डाउनलोड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अहिले मेरोमा पैसा छैन हैन। अब म अहिले तपाईँलाई तिरेर पनि देखाउँछु। म पहिला पैसा हाल्छु हैन। पैसा हाल्नलाई चाहिँ म कहाँबाट हाल्छु भनेपछि यहाँनिर तल देख्न सक्नुहुन्छ, यहाँनिर inDrive cash in from agent भन्ने छ हैन। त्यसमा चाहिँ कुनै चार्ज लाग्दैन भनेको छ, फ्री भनेको छ। यहाँबाट चाहिँ हामीले पैसा एड गर्न सकिन्छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ अहिले ठ्याक्कै महाराजगञ्ज चोकभन्दा अलि यतानिर छु। त्यहाँनिर चाहिँ मेरो नजिकै चाहिँ कुन छ त, अब यहाँ चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क छ, त्यहाँबाट पनि हाल्न सकिन्छ हैन। त्यसपछि लगेर यहाँनिर देखाइरहेको छ लोकेसन चाहिँ कहाँ कहाँबाट पैसा हामीले हाल्न सक्छौँ। यो भयो एनएस, यहाँनिर चाहिँ कन्ट्याक्ट नम्बर पनि दिएको छ, त्यहाँबाट सोधेर चाहिँ हामीले भन्न सक्छौँ कि मेरो आइएमई पेमा चाहिँ पैसा हाल्नु पर्यो भनेर चाहिँ हामीले भनेर सोध्न पनि सक्छौँ र त्यहाँनिर गएर हामीले टपअप पनि मतलब पैसा पनि हामीले लोड गर्न सक्छौँ। त्यसको लागि चार्ज चाहिँ लाग्दैन भनेको छ। अब हेरौँ, म त्यहाँ गएर हेर्छु है, त्यहाँ गएर हेरेर हजुरलाई जानकारी दिन्छु। अब देख्न सक्नुहुन्छ मैले यहाँ मेरो के अरे आइएमई पेमा 200 रुपियाँ एड गरिसकेँ होइन। अनि 200 रुपियाँ एड गरिसकेपछि पैसा तिर्नलाई चाहिँ अनि पहिला इनड्राइभ खोल्नु होला होइन। इनड्राइभ
यो गऱ्यो भने के हुन्छ?
खोलिसकेपछि ठ्याक्कै यहाँ वालेटमा थिच्नु होला। वालेटमा थिचेपछि टपअपमा जानु होला। टपअप गरिसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कपी नम्बर गर्नु होला।
कपी नम्बर,
अनि कपी गरिसकेपछि टपअप गर्नु होला। अनि त्यसपछि चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ यो खुल्यो। यहाँ खुलेपछि भुक्तानी गर्नुपर्ने रकम कति रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ हालिदिउँ होइन, 10 रुपियाँ राख्थेँ मैले। अब देख्न सक्नुहुन्छ यहाँ उपलब्ध यो गर्नुहोस्। अब त्यसपछि आफ्नो त्यो कोड नम्बर हान्नु होला।
तपाईँको नम्बर होला नि।
कोड नम्बर भन्छ त्यो ट्रान्जेक्सन पिन हालिसकेपछि 10 रुपियाँ गयो, 10 रुपियाँ गयो। अब बल्ल अर्को राइड लिन मिल्छ, नत्र राइड लिन मिल्दैन होइन। अब बन्द गर्नुहोस्। अब देख्न सक्नुहुन्छ मैले चाहिँ 10 रुपियाँ हालेको थिएँ, तर पैसा पनि यति सबै हाल्नुपर्ने रहेछ होइन, सबै जो टोटल हाल्नुपर्ने रहेछ। मैले चाहिँ 10 रुपियाँ मात्र हालिदिएको थिएँ। 10 रुपियाँ हालेपछि चाहिँ उसले मानेन, अर्को राइड लिनलाई मानेन। त्यसपछि म फेरि हालिदिनु लाग्छु होइन। फेरि हाल्नलाई चाहिँ फेरि टपअप गरेँ, कपी नम्बर गरेँ, फेरि टपअप गरेँ। त्यसपछि मेरो आइएमई पे चाहिँ खुल्यो। आइएमई पे खुलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले अहिलेलाई लगभग कति हालिदिएँ, 10 रुपियाँ अघि हालिसकेँ, 90 रुपियाँ अथवा 100 रुपियाँ हालिदिन्छु म, 100 रुपियाँ अरू हालिदिएँ मैले, 100 रुपियाँ एक्स्ट्रा। त्यसपछि गएर फेरि सेन्ड गर्छु, फेरि मेरो ट्रान्जेक्सन पिन हाल्छु, 100 रुपियाँ चाहिँ मैले हालिदिइसकेँ। कारोबारको नाम के भनेछ, ड्राइभ पे गरिदिउँ न। मैले हाल्दैछु सबै। मेरोमा 90 रुपियाँ मात्र बच्यो। अब इनड्राइभ खोलेर हेर्छु। इनड्राइभ खोलेर हेरिसकेपछि अब चाहिँ रिक्वेस्ट दिन मिल्छ होला। यसरी नै तपाईँहरूले पैसा तिर्न सक्नुहुन्छ।